नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा कुरा गर्न छु कि तपाई यदि विदेश कमाउन जाँदै हुनुहुन्छ भने तपाई विदेशमा केही समस्या पर्यो भने त्यहाँबाट समस्या कसरी समाधान गर्ने या घरै फर्किनु पर्यो भने तपाई त्यहाँ घर कसरी फर्किने। त साथीहरु, धेरैजनालाई थाहा हुँदैन कि त्यहाँ गएर केही समस्या पर्यो भने कसरी समाधान गर्ने, कोसँग बोल्ने, कसलाई गुहार्ने, कहाँ जाने, केही थाहा हुँदैन। त त्यसैको बारेमा यो भिडियोमा बताउने छु। त्योभन्दा पहिला यहाँ बुझ्नुपर्ने कुरा कस्तो छ भने तपाई विदेश जानुभन्दा पहिला नै सबै कुरा सोच विचार गरेर गर्यो भने तपाईलाई त्यहाँ समस्या नै पर्दैन। त्यही कुरा म पहिला बताइदिन्छु। त साथीहरू, तपाई भिडियोलाई पुरा हेर्नुहोला अनि म यो च्यानलमा वैदेशिक रोजगार सम्बन्धी र अरू क्याटेगोरीको भिडियो पनि यहाँ च्यानलमा हाल्दै गर्छु, त जुन तपाईलाई धेरै काम लाग्छ। त्यही भएर च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला। त सबभन्दा पहिला कुरा बुझ्यो, तपाई विदेश जानुभन्दा पहिला राम्रो एजेन्टसँग सम्पर्क गर्नु। जस्तै यहाँ हुन सक्छ कि तपाईको मामा, काका, मौसा त्यो रिलेसनमा पर्ने मान्छेहरूले नै बढी ठगेको हुन्छ। अहिलेसम्म जति मान्छे ठगेको छ त्यो सबैले भन्छ कि मेरो काकाले पठाए, मेरो मामाले पठाए। रिलेसनको मान्छेसँग सजिलै तपाई ठगिन सक्नुहुन्छ। त साथीहरू, यस्तो मान्छेलाई कहिले पनि पासपोर्ट नदिनु र सकेसम्म तपाई फ्री भिसा फ्री टिकटमा जानु, त्यसमा 100% राम्रो हुन्छ, तपाईलाई पैसा पनि लाग्दैन, केही समस्या परे नि तपाईको पैसा डुब्दैन। साथीहरू, फ्री भिसा फ्री टिकट कसरी खोज्ने यसको लागि पनि मैले मेरो च्यानलमा भिडियो हालेको छु, तपाई भिजिट गर्नु मेरो च्यानल अनि हेर्नु। म डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु यो भिडियोको, तपाई डिस्क्रिप्सनमा पनि चेक गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईले फ्री भिसा फ्री टिकट या आफैले मेन पावर भिजिट गरेर डिमान्ड भेटाइसक्नु भएछ भने, इन्टरभ्यू दिइसक्नु भएछ भने, इन्टरभ्यू पास भएर जब तपाईको भिजा लाग्छ, त भिजा लागिसकेपछि यदि तपाई एजेन्ट मार्फत हुनुहुन्छ भने तपाईको एजेन्टले तपाईलाई फोन गर्छ कि तपाईको भिजा लाग्यो, या तपाई डाइरेक्ट मेन पावर मार्फत हुनुहुन्छ भने मेन पावरको मान्छेले तपाईलाई फोन गर्छ कि तपाईको भिजा लागिसक्यो, तपाई मेन पावरमा पैसा जम्मा गर्नुहोस्, त्यसपछि तपाईको टिकटहरू हामी ओके गर्छौँ, श्रम गर्छौँ। त साथीहरू, यस्तोमा के हुनसक्छ कि तपाईको भिजा लागेको हुँदैन र पनि एजेन्ट अथवा मेन पावरकै मान्छेले तपाईलाई पैसा लिनको लागि कल गर्न सक्छ। पैसा लिइसकेपछि हुनसक्छ कि पछि तपाईको भिजा नलागोस्, भिजा लागेन भने तपाईको पैसा डुब्न त डुब्दैन, तपाईसँग प्रुफ भयो भने पैसा आइहाल्छ, तर धेरै झमेला हुन्छ पछि। त साथीहरू, यदि भिजा लागेको छैन भने तपाई पैसा नदिनुहोला। त तपाईलाई कसरी थाहा हुन्छ कि मेरो भिजा लागेको छ कि छैन? त साथीहरू, तपाई अनलाइनमा गएर जुनसुकै देश जस्तो साउदी, कतार, दुबई, मलेसिया सबै देशको भिजा लागेको छ कि छैन कसरी चेक गर्ने, यसको लागि पनि मैले भिडियो बनाएर मेरो च्यानलमा हालेको छु, प्लिज त्यो भिडियो गएर हेर्नुहोला। त साथीहरू, तपाईको भिजा लागिसकेछ अनि तपाईले पैसा पे गरिसक्नु भएछ भने त्यसपछि तपाईको श्रम भएर अनि टिकट कन्फर्म हुन्छ। त्यहाँबाट फेरि तपाईलाई कल आउँछ मेन पावर या एजेन्टबाट कि तिम्रो श्रम भइसक्यो, टिकट ओके भइसक्यो, अब फ्लाइट हुन्छ, काठमाडौँ आऊ। त साथीहरू, हुन सक्छ कि तपाईको श्रम भएको छैन या तपाईको टिकट पनि कन्फर्म गरिएको छैन, पहिला नै पैसा लिनलाई तपाईलाई बोलाइरहेको छ। त साथीहरू, यस्तोमा तपाई के गर्न सक्नुहुन्छ, तपाईले आफै मेरो श्रम भयो कि भएन चेक गर्न सक्नुहुन्छ। त्यसको लागि पनि मैले भिडियो बनाएर आफ्नो च्यानलमा हालेको छु, त्यो भिडियो गएर हेर्नु। त साथीहरू, तपाईको श्रम भइसकेछ भने त्यो श्रममा पनि तपाईले हेर्नुपर्छ कि तपाई जतिखेर इन्टरभ्यू दिनुभएको थियो त्यो इन्टरभ्यूमा तपाईलाई भने होला कि तपाईको सेलेरी यति हुन्छ, यो कम्पनी हुन्छ, या मेन पावरको मान्छेले पनि तपाईलाई भनेको होला। साथीहरू, तपाई त्यो श्रम चेक गरेपछि त्यसमा सबै तपाईले कुन काममा जाँदै हुनुहुन्छ, तपाईको बेसिक सेलेरी कति छ, तपाईको कम्पनी कुन हो, त्यो सबै श्रममा देखाउँछ। साथीहरू, तपाईको श्रम भइसकेछ भने तपाई काठमाडौँ जानु, त्यहाँदेखि तपाईलाई एग्रिमेन्टमा साइन गराउँछ। साथीहरू, जस्तो श्रममा देखाएको हुन्छ त्यस्तै नै तपाईको एग्रिमेन्टमा पनि हुनुपर्छ। यदि केही फेरबदल छ भने साइन नगर्नुहोला, त्यो कम्पनीमा नजानुहोला। त साथीहरू, अब तपाईको श्रम पनि ठिक छ, एग्रिमेन्ट पनि ठिक छ, सबै ठिक छ, तपाईको टिकट पनि ओके भयो अनि तपाईले पैसा पनि पे गरिदिनु भयो, अब तपाई विदेश जाँदै हुनुहुन्छ। साथीहरू, विदेश जानुभन्दा पहिला तपाई श्रम गर्नुभन्दा पहिला नै तपाईलाई ओरिएन्टेसन क्लास गराउँछ। साथीहरू, त्यो ओरिएन्टेसन क्लासमा तपाई जाँदै गरेको देशमा त्यो देशमा कुन भाषा बोलिन्छ, त्यहाँ कसरी बसिन्छ, त्यहाँको नियम कानुन कस्तो छ, समस्या परे कसलाई गुहार्ने, कहाँ जाने, त्यो सबै कुरा तपाईलाई ओरिएन्टेसन क्लासमा सिकाउँछ। त साथीहरू, ओरिएन्टेसन क्लास अवश्य अटेन्ड गर्नुहोला। यहाँ हुनसक्छ कि तपाईको एजेन्ट अथवा मेन पावरले तपाईलाई भन्न सक्छ कि ओरिएन्टेसन क्लास गर्नु पर्दैन, हामी सेटिङमा गराइदिन्छौँ। त साथीहरू, त्यस्तो नगर्नुहोला, पैसा तिरेर तपाई ओरिएन्टेसन क्लास एटेन्ड गर्नुहोला, किनभने त्यहाँ तपाईलाई धेरै कुराहरू सिकाउँछ जुन तपाई विदेश गएर धेरै काम लाग्छ। साथीहरू, यो सबै कुरा भइसकेपछि तपाई उड्नुभन्दा पहिला, विदेश जानुभन्दा पहिला तपाईले साइन गरेको एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टको सबै कपी फोटोकपी गरेर तपाईले आफ्नो फ्यामिलीलाई दिनु। बाइचान्स त्यहाँ गएर एग्रिमेन्टमा लेखे अनुसार, तपाईको श्रममा देखाएको अनुसार तपाईले त्यहाँ सेलरी अनि कम्पनी भएन भने तपाईको मान्छेलाई फोन गरेर भन्नु, उसले यहाँबाट पनि उजुरी दिन सक्छ बैदेशिक रोजगार विभागमा। त्यो एग्रिमेन्ट भयो भने सजिलो हुन्छ। र साथीहरू, तपाई त्यहाँबाट पनि तपाईको नेपालको एम्बेसी हुन्छ, त्यहाँ सबै देशमा श्रम हुने जति देश छ त्यो सबै देशमा नेपालको एम्बेसी हुन्छ। त्यो एम्बेसीमा गएर तपाई त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ कि यहाँ हेर्नु, मेरो यो मेन पावरबाट आएको, यो मेरो एग्रिमेन्ट हो, यसमा यति सेलरी छ, यो कम्पनी छ, तर मैले यहाँ आएर त्यस्तो पाएन। अनि त्यहाँ त्यो एम्बेसीको मान्छेले तपाईलाई हेल्प गर्छ। साथीहरू, यहाँ एउटा कुरा अझै हेर्नुपर्छ, त्यहाँको एम्बेसीले हुनसक्छ कि त्यहाँको अब प्रायः जसो धेरै कम्पनीहरूले एम्बेसीको मान्छेहरूलाई मिलाएको हुन्छ। अब त्यस्तो भयो भने तपाईलाई एम्बेसीको मान्छेहरूले के भन्न सक्छ भने, ठिकै छ, तिमी विदेश आयो, विदेश आएपछि कम्तीमा पनि 3-4 महिना काम गर, तिमी यहाँ आउन लागेको पैसाहरू कमाऊ अनि त्यहाँदेखि जाऊ, फरक पर्दैन। साथीहरू, त्यस्तो भन्यो भने त्यो कुरामा कहिले पनि अग्री नहुनु, किनभने तपाईले 3 महिना 4 महिना काम गरिहाल्यो भने तपाईको भिजा लाग्छ। भिजा लागिसकेपछि तपाई नियम अनुसार तपाई त्यहाँबाट फर्कन चाहनुभयो भने तपाईलाई कम्पनीले लगाएको भिजाको सबै पैसा तपाईले बेहोर्नुपर्छ। त्यही भएर तपाई त्यहाँ गएपछि तपाईलाई एग्रिमेन्ट अनुसार तलब अथवा कम्पनी भएन भने तपाई घर फर्कनु, घर फर्केर बैदेशिक रोजगार विभागमा तपाईले उजुरी दिएर त्यो मेन पावरमाथि कारबाही गरेर तपाईले पैसा असुल्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई थाहा भइसक्यो कि तपाई विदेशमा गएर कसरी अलपत्र पर्नुभयो भने, केही समस्या पर्यो भने तपाई कसरी त्यहाँबाट सजिलैसँग नेपाल फर्कन सक्नुहुन्छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु अनि मेरो च्यानललाई प्लिज सब्स्क्राइब।